नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युटुब च्यानल देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हरेक वर्ष झैँ यस वर्ष आज वसन्त पन्चमी तथा श्री पञ्चमीको अवसरमा यस अन्तर्यात्रा नेपाल युटुब च्यानलका सहकर्मी मित्रहरूसहित क्यामेरामा क्रिस्टिना तामाङ र म काठमाडौँ स्वयम्भूमा आएका छौँ। यस वर्षको वसन्त पन्चमी अर्थात् श्रीपन्चमी 2078 साल माघ 23 गते परेको छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीको दिन विद्याकी देवी सरस्वतीको पूजा गर्ने चलन रहेको छ। फाइनली हामीहरू स्वयम्भूनाथ परिसरमा आइसकेका छौँ। यहाँबाट पश्चिम पूर्वपट्टि लाग्यो भने स्वयम्भूनाथ पुगिन्छ भने हामी पश्चिमपट्टि यहाँको बाटो, यो एकजना मान्छे हिँडिरहेको छ, यो बाटो हुँदै हुँदै हामी सरस्वती माताको मन्दिरमा जानेछौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। सरस्वती देवीलाई विद्याकी देवी भएकोले विशेष गरी विद्यार्थीहरूले पूजा आराधना गर्ने चलन रहे तापनि सबैजनाले पूजा आराधना गर्ने गरिन्छ। यस विद्याको देवीलाई हिन्दू मान्यता अनुसार सरस्वती भनिन्छ भने टिबेटन भाषामा झ्याम्पेयाङ भनेर भनिन्छ भने यी देवीलाई बौद्ध तथा हिन्दू मतका दुवै मतका मानिसहरूले फरक फरक नामले पुकारिए तापनि पूजा आराधना गर्ने गर्दछन्। यी हिन्दू मत र बौद्ध मत दुवै मतका मानिसहरूले आज वसन्त पञ्चमीका दिन सरस्वती मन्दिरहरूमा गई पूजा आराधना गर्ने गरिन्छ। आजको दिन अर्थात् वसन्त पञ्चमीको दिनमा विभिन्न सरस्वती मन्दिरहरूमा मानिसहरूको ठुलो घुइँचो लागेको देखिन्छ र यस आजको दिन स्वयम्भूभन्दा पश्चिमपट्टि रहेको सरस्वती मन्दिरमा ठुलो मेला लाग्छ। त्यसै गरी निलबाराही मन्दिरमा पनि ठुलो मेला लाग्ने गर्दछ भने ललितपुर जिल्ला को लेले स्थित सरस्वती कुण्डमा पनि विशेष मेला लाग्ने गर्दछ। तर यस वर्ष भने हामी सरस्वती कुण्ड र निलबाराहीमा गएनौँ। यहाँ स्वयम्भू स्थित एक सरस्वती मन्दिरमा गएका थियौँ र यहाँका सम्पूर्ण विवरण भिडियो मार्फत हामी प्रस्तुत गर्ने नै छौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। यस सरस्वती मन्दिरको डाँडोबाट स्वयम्भूनाथलाई यसरी क्यामेरामा जुम गरेर हेर्न सकिँदो रहेछ। हेर्नुहोस् त, जुम गरेर हेर्दा पल्लोपट्टिको डाँडाबाट यस्तो देखिँदो रहेछ। हेर्दै गर्नुहोला। आजको दिन अर्थात् वसन्त पञ्चमीको दिनमा कुनै राम्रो काम कार्य गर्दा कुनै साइड हेर्नु पर्दैन भन्ने मान्यता रहेको छ। बालबालिकाहरूलाई पनि आजकै दिन अक्षर पढ्न शुभारम्भ गर्ने चलन प्रचलन यद्यपि चल्दै आएको देखिन्छ। फाइनली हामीहरू स्वयम्भू स्थित सरस्वती मन्दिरको प्राङ्गणमा आइपुग्यौँ र सरस्वती माताको दर्शन गर्नका लागि दर्शनार्थीहरूको यस्तो भिड, यस्तो लाइन देखिन्छ। हेर्नुहोस्। आजको दिन के बाल, के वृद्ध, के युवा, के युवतीहरू आफ्नो हातमा पूजा सामग्रीहरू लिएर सरस्वती माताको पूजा तथा आराधनाका लागि यसरी लाइन बसेको देखिन्छ। आजको दिन स्वयम्भू परिसरमा बालबालिका मात्रै होइन, युवा युवतीहरू समेत यसरी चकले लेखेर बसेको देखिन्छ। हेर्नुहोस्, लेख्दैछन्, यसरी लेख्छन्, के के लेख्छन् हेर्नुहोस् त, यसरी लेखिरहेको छन्। अक्षरारम्भको दिन हो, तर यिनीहरूले के के लेख्छन् हेर्नुहोस्। स्वयम्भू परिसर भने तर स्वयम्भूभन्दा पल्लोपट्टिको मञ्जुश्री अर्थात् सरस्वती मन्दिरको प्राङ्गण हो यो। यसरी लेख्दैछन् युवा युवतीहरू, हेर्नुहोस्, यसरी लेख्दैछन्। यस सरस्वती मन्दिर प्राङ्गणमा यसरी लेख्नेहरूको घुइँचो नै देखिन्थ्यो र कतिपयहरू चाहिँ अब यसरी लाइन बस्दा बस्दै पनि लेखिरहनु भएको छ। हेर्नुहोस्, उहाँहरू चकबाट लेख्दै हुन्छ।
आउनुहोस् तपाईहरू पनि यस सरस्वती मन्दिर अथवा झ्याम्पेयाङको मन्दिर परिसरमा तपाईहरूलाई ल्याउँदैछौँ र तपाईहरू पनि यहाँ सरस्वती माताको अर्थात् झ्याम्पेयाङको दर्शन गर्नुहोस् र सबैलाई बुद्धि ज्ञान सत्मार्ग को कामना गर्नुहोस्। हेर्नुहोस्, यसरी पूजा आराधनामा व्यस्त हुनुहुन्छ दर्शनार्थी तथा भक्तजनहरू। पञ्चमी अर्थात् सरस्वती पूजाको दिनमा स्वयम्भू स्थित सरस्वती मन्दिरमा यस्तो भक्तजनहरूको भिड देखिन्छ र उहाँहरू पूजा आराधनामा व्यस्त देखिनुहुन्छ। हेर्नुहोस्, यसरी पूजा आराधना गर्दै हुनुहुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब हामी बालाजु 22 धाराबाट आउनुभएका बलराम खतिवडाजीसँग केही यस श्री पञ्चमीको महत्त्वको बारेमा केही छोटो कुराकानी गर्न गइरहेछौँ। सुन्नुहोस् उहाँ के भन्दै हुनुहुन्छ।
शान्ति रहोस्, नौघर पनि शान्ति रहोस्।
नमस्कार हजुर। नमस्कार, सन्चै हुनुहुन्छ?
ओम तथै च गङ्गा यमुना तथा च गोदावरी सिन्धु सरस्वती चैव नर्मदा मल्लिका। आज श्री पञ्चमीको शुभकामना रहोस्, सुख शान्ति रहोस्, नौघर पनि शान्ति।
हजुर, धन्यवाद हजुर। श्री पञ्चमी मनाउँदाखेरि चाहिँ अब विद्याको देवी भन्नुहुन्छ होइन हजुर?
विद्या देवी अब
हजुर, यसको महत्त्व बारेमा के भनिदिनुहोस् न बा।
त सरस्वती माताको आज यो मेला हो।
हजुर
अब सबभन्दा राम्रो सुख शान्ति रहोस्, नौघर पनि शान्ति रहोस्। अब त्यो बुढाबुढीहरूलाई पढ्न राम्रो विद्या आओस्, नौघर पनि शान्ति रहोस्, त्यति नै हो भने।
हजुर हो, धन्यवाद हजुर। हजुरको शुभ नाम बा?
मेरो नाम चाहिँ बलराम खतिवडा,
कहाँबाट आइसिनु भयो हजुर?
म बालाज्यू 22 धाराबाट।
22 हजुर। हजुर, धन्यवाद हजुर। हजुर, अमूल्य समय दिनुभयो, धन्यवाद।
श्री बलराम खतिवडाजीले आउने भक्तजनहरू अथवा विद्यार्थीहरू र टीका लाउन चाहनेहरूलाई टीका लगाएर यसरी आशीर्वाद पनि दिनु हुँदो रहेछ। म पनि अब झ्याम्पेयाङको मन्त्र पाठ गर्छु। ओम अपरचना दिदी, ओम अपरचना दिदी, ओम अपरचना दिदी, ओम अपरचना दिदी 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 दिदी। यो मैले भर्खरै भनेको ओम अपरचना दिदी दिदी भनेको चाहिँ टिबेटनहरूले झ्याम्पेयाङलाई अथवा सरस्वती मातालाई सरस्वती माताको मन्त्र हो भनेर भनिन्छ। त्यसैले मैले यो भनेको हुँ। अब हामीहरू यस सरस्वती मन्दिर अथवा झ्याम्पेयाङको मन्दिरबाट प्रस्थान गर्ने बेला भइसकेको छ र हामी यो यसरी लेखिएको रहेछ, हेर्नुहोस्। यसरी चाहिँ यहाँ आउने भक्तजनहरू, विद्यार्थीहरू अथवा युवा युवतीहरूले यसरी लेखेर अक्षर शुभारम्भ गरेको भनिन्छ र यसरी आजको दिनमा अक्षर शुभारम्भ गर्दा राम्रो हुन्छ भन्ने धार्मिक मान्यता अनुसार यसरी लेखिएको भनिन्छ। आजको दिन सबैजना भक्तजनहरू यसरी यस मन्दिरमा आउनुभएको देखिन्छ, हेर्नुहोस्। अब हामीहरू यस सरस्वती मन्दिरबाट बाहिरिएर अब यता तलको केही मन्दिर अथवा छोर्तेनहरू हुँदै हामी फर्किने क्रममा छौँ र यहाँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनु विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला विनम्र अनुरोध गर्दछौँ र साथै सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस स्थानमा पनि टिकटक बनाउनेहरूको जमातै देखिन्छ। हेर्नुहोस् त, एकजना बहिनी यहाँ स्ट्यान्डमा मोबाइल अथवा क्यामेरा राखेर टिकटक बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् त। यसरी 2078 सालको वसन्त पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अन्तर्यात्रा नेपाल युट्युब च्यानल। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।